सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई चाहिँ ब्ल्याक नाइट सेड भन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ यो ब्ल्याक नाइट सेडको यहाँ बिउ फल देखिरहनु भएको छ, यो कालो रङको हुन्छ हेर्नुहोस्। र तपाईँलाई यसलाई चाहिँ साइन्टिफिक नेम चाहिँ सोलानम निग्रम भन्छ। भनेपछि यो बजारमा पाइने लिभ 52 यसैबाट बन्छ, तर यसको एकदमै उत्पादन कम हुने भएको हुनाले आजलाई चाहिँ यो महत्त्वपूर्ण जडीबुटीलाई चाहिँ लिभ 52मा समावेश गरिएको छैन, तर अनिवार्य गर्न पर्थ्यो। आज म तपाईँलाई चाहिँ यो ब्ल्याक नाइट सेड भन्छ, अङ्ग्रेजीमा ब्ल्याक नाइट सेड भन्छ र नेपालीमा चाहिँ कतै कतै यो विभिन्न ठाउँमा विभिन्न भाषाले प्रयोग गर्छ। काली कुइया पनि भन्छ कुनै कुनै ठाउँमा यसलाई, कुनै ठाउँमा चाहिँ कालीगेडी पनि भन्छ र ठाउँ अनुसार यसको फरक फरक भाषाले प्रयोग गरिन्छ। आदरणीय दर्शक महानुभावहरू, आज म तपाईँलाई ब्ल्याक नाइट सेडको बारेमा चर्चा गर्दैछु। एक नम्बर स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि चाहिँ यो ब्ल्याक नाइट सेड भन्ने बित्तिकै यो जन्डिसको एक नम्बर औषधि हो। यी तपाईँले यो फललाई यत्तिकै खान पनि सक्नुहुनेछ र यो पातलाई चाहिँ तपाईँले चाहिँ साग जस्तो गर्न सक्नुहुनेछ र अथवा यसलाई चाहिँ यो 100 ग्राम जस्तोलाई चाहिँ हामीले जुस बनाएर चाहिँ यसको डाँठबाट पातबाट जुस बनाएर खान सकिन्छ र एक हप्तासम्म यसको जुस खायो भने 100% यो जन्डिस निको हुन्छ। कलेजो सम्बन्धी र किडनी सम्बन्धी एकदमै राम्रो काम गर्दछ, यो एकदम महत्त्वपूर्ण रोल खेल्छ। हेर्नुहोस्, यो कलेजोलाई एकदम राम्रो बचाएर राख्नको लागि यसले महत्त्वपूर्ण रोल खेल्छ। हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुनेछ ब्ल्याक नाइट सेड तपाईँले यहाँ देखिरहनु भएको छ। दुई नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ लिभर सिलोसिस भएको केसहरूमा, लिभर चाहिँ एकदम कडा भएको, जस्तै हाइली अल्कोहल प्रयोग गर्ने मान्छेहरू र अन्य कुनै औषधि सेवन गरिराखेका लागु पदार्थ खाइरहेको मान्छेको चाहिँ लिभर कडापन हुने, सिलोसिस हुने भएको हुनाले चाहिँ यसको जुस बनाएर यसको फल अथवा यसको पुरै बोटलाई चाहिँ काटेर निकालेर होइन, यसलाई चाहिँ पुरै घाँस काटेर चाहिँ यसलाई चाहिँ यसको जुस बनाएर हामीले चाहिँ बिहान बेलुका एक एक गिलास खायो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँले प्रयोग गर्नुहोला। यसको खेती गर्न पनि अति अपरिहार्य छ र प्लटका प्लट खेती गरिन्छ इन्डियामा। इन्डियामा यसको चाहिँ मुख्य सोलानम निगम अथवा ब्ल्याक नाइट सेड अथवा यो काली कुइया, दहीकम्लो, होइन दहीकम्लो त भन्दैन यसलाई, काली कुइया अथवा कालीगेडी भन्छ। हेर्नुहोस्, यो जताततै पाइन्छ नेपालको तराईदेखिको मिड हिल अनि माउन्टेन रिजनसम्म पनि यसको चाहिँ खेती गरिएको पाइन्छ। यता हेर्नुहोस्, तपाईँले चिनिसक्नुभयो होला, गोल भेडा, साना साना गोल भेडाको जस्तो साइज हुन्छ भने भित्र साना साना बिउहरू हुन्छन्। हेर्नुहोस्, यसको चमत्कारी स्वास्थ्यसँग जोडिएका फाइदाहरू छन्। दुई नम्बरको स्वास्थ्यसँग जोडिएको फाइदाको बारेमा चर्चा गर्दाखेरि हेपाटाइटिस एबिसी कुनै पनि हुँदैन। हेर्नुहोस्, यसले हेपाटाइटिस बीलाई चाहिँ एकदमै ठिक पारेर राख्दछ र यो कलेजो सम्बन्धी रोगीहरूलाई चाहिँ यसले चाहिँ एकदम राम्रो गर्छ र पाचन प्रक्रियामा पनि एकदमै महत्त्वपूर्ण रोल खेल्छ। हेर्नुहोस्, यसले यो खाने मान्छेलाई ग्यास्ट्रिक पनि कम हुन्छ, ग्यास्ट्रिक हुन्न भनिएको छ र पाइल्सका बिरामीहरूले पनि लाभकारी हुन्छ भनिएको छ। यसको एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयमा चर्चा गर्दाखेरि चाहिँ कलेजोलाई राम्रो गराउने काम गर्दछ। हेर्नुहोस्, र कलेजो र उता चाहिँ किडनीलाई पनि एकदम राम्रो गर्दछ। यसले फिल्टर गर्ने क्षमता निफ्रोन्सहरूलाई चाहिँ सन्तुलित अवस्थामा एकदमै निरोगी अवस्थामा राख्छ। हेर्नुहोस्, यो अत्यन्तै देख्नलाई सामान्य किसिमको देखिए पनि यो ब्ल्याक नाइट सेड भन्छ, भनेको ब्ल्याक नाइट सेड त कुनै कुनै यसको तपाईँले यो फल कालो देख्नु भएन भने चाहिँ खान हुँदैन। फेरि अन्य रङको, पहेँलो रङको अथवा रातो रङको यो फल देखियो भने हामीले खान हुँदैन। एउटै किसिमको भने विभिन्न स्पिसिसहरू हुन्छन्, अरूबाट बिख लाग्छ भनिएको छ है। हेर्नुहोस्, यो पाकेपछि यस्तो हुन्छ है मजाले, तर यो कालो ब्ल्याक चाहिँ खान हुन्छ। ब्ल्याक नाइट सेड चाहिँ इडिबल हो र यो खान मिल्छ। र अन्य यो ब्ल्याक बाहेकको चाहिँ अर्को चाहिँ रातो हुने अथवा पहेँलो हुने छ भने त्यो खान हुन्न, त्यो विषयुक्त हुन्छ, एकदम ध्यान गर्नुपर्छ। ल, यसको मुख्य दुईटा काम, एउटा चाहिँ हेपाटाइटिस बी र कलेजो सम्बन्धी कुराहरूमा चाहिँ एकदम राम्रो गर्ने भयो र किडनीलाई बचाएर स्वस्थ किडनी राख्छ। हेर्नुहोस्, मैले मेरा आदरणीय प्यारा सब्सक्राइबरहरूलाई भन्दै आएको छु, यदि मेरो भिडियो दामोदर गैरी लेक्चर्समा भएका भिडियोहरू मनपर्छ भने तपाईँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र मैले यस्तै यस्तै बहुमूल्य चिजहरू हाम्रा गाउँठाउँमा पाइने तर एकदमै राम्रो फ्रेस अर्ग्यानिक जडीबुटीको बारेमा चर्चा गर्दैछु।
जसलाई को चाहिँ कुनै मूल्य नै छैन, अमूल्यवान मूल्यवान भन्छ नि, यस्तो बहुमूल्यवान चिजहरू देखाउँदैछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय जडीबुटी। नमस्कार।